काठमाडौँको उत्तरी क्षेत्रमा रहेको बुढानीलकण्ठ मूर्तिको विज्ञानले पनि पत्ता लगाउन नसकेको रहस्यको बारेमा तपाईहरूलाई आज हामी जानकारी गराउँदैछौँ। त्यो रहस्य देखेर हामी पनि तिनछक्क परेका छौँ। बुढानीलकण्ठको विशाल मूर्ति पानीमाथि सुतिरहेको छ। आश्चर्य लाग्ने कुरा के छ भने उक्त मूर्तिको ठिक पछाडिपट्टि पानीमा जस्ताको तस्तै त्यस्तै मूर्ति पछाडि फर्केको छाया देखिन्छ। यो कसरी भयो भन्ने विषयमा धेरै खोज भयो, अनुसन्धानहरू भयो, तर कसैले पनि यो रहस्य पत्ता लगाउन सकेको छैन। आधुनिक विज्ञानलाई नै यो चुनौती रहेको त्यहाँ रहनुभएको स्वामी बताउनुहुन्छ। त्यस्तै राजपरिवार आजसम्म पनि त्यहाँ दर्शन गर्न नजानुको गम्भीर रहस्य लुकेको छ। यस्ता धेरै बुढानीलकण्ठको बारेमा रहेका रहस्यहरू आज हामी खोतल्दैछौँ, जुन तपाईले सुन्नु भएको छैन। त्यो जान्न भने यो भिडियोलाई पुरा हेर्नुहोला र बुढानीलकण्ठ भगवानको दर्शन स्वरूप सक्दो सेयर पनि गरिदिनुहोला। अब भने भिडियोको मुख्य भागतिर लागौँ।
शिला स्वरूपमा भइसकेपछि, पत्थर स्वरूपमा भइसकेपछि मान्छेले शङ्का गर्ने भए, यो पत्थर ढुङ्गो कहाँबाट ल्यायो होलान्, कसले बनायो होला, कसरी बनायो, त्यो शङ्का हुने भयो। अनि त्यो शङ्का चाहिँ नहोस् भन्नको लागि एउटा यहाँ विशेष गरी छाया दर्शनको विशेष महत्त्व छ, जो चाहिँ आधुनिक साइन्सको लागि असम्भव छ। त्यो अहिलेसम्म उनलाई चुनौती छ। उनले त्यो अहिलेसम्म त्योको चाहिँ धेरै रिसर्चहरू भए, त्यसको निष्कर्ष निकाल्न सकेका छैनन्। जो भगवानको यो विग्रह छ, जसरी भगवान यसरी सुत्नु भएको छ, हुबहु छायामा यतापट्टि यो फेस चाहिँ यतापट्टि देखिन्छ। यो आधुनिक साइन्सको हिसाबले यो सम्भव छैन। र भगवान्ले त्यो चिन्ह छोडेर अनि भगवान चाहिँ शिला स्वरूपमा, पत्थर स्वरूपमा हुनुभयो। अब राजाहरूलाई यहाँ श्राप थियो, त्यही द्वापर युगमा नै कोही सन्तान दर्शन गर्ने छैन भनेपछि युग समाप्ति भयो। युग समाप्तिपछि कोही चाहिँ त्यो सन्तान अथवा त्यो परम्परा रहने कुरा पनि हुँदैन, परम्परा चेन्ज भइसकेका हुन्छ। र पनि जो यो नेपाल खण्डमा हाम्रो चाहिँ नेपालमा चाहिँ जो राजा भए उनीहरूलाई आउन केही न केही सङ्केत हुन्थ्यो, उनीहरू आउँदैन थिए। अन्तिममा गएर प्रताप मल्ल चाहिँ धर्मात्मा पनि थिए, भगवान्को दर्शन नगरिकन उनी खाँदैन थिए। त्यो भएर उनी होइन म जसरी पनि बुढानीलकण्ठको दर्शन गर्छु भनेर उनी दर्शन गर्न भनेर आए। आउँदाखेरि एउटा नागले गएर बाटो छेके, त्यहाँ उनलाई आउन दिएनन्। अहिले चाहिँ भगवान्को शिरमा 11वटा नाग छन्, त्यतिखेर 12वटा नागहरू थिए। उनले बाटो छेकिसकेपछि उनलाई रिस उठ्यो, तिमी मलाई यदि भगवान्को दर्शन गर्न दिँदैनौ भने तिमी पनि अन्धो भइजाऊ भनेर अन्धो हुने श्राप मिल्यो। उनी अन्धा भएर त्यहीँ बसे, फर्केर आउन सकेनन्। नसकिसकेपछि अनि भगवान्लाई यो अब निश्चित भयो कि वास्तवमा अब कली प्रारम्भ भयो, कलीमा यसरी रहन सम्भव छैन भनेर भगवान् फेरि सशरीर यो चाहिँ यथावत जस्ताको तस्तैमा भगवान् शिला स्वरूपमा, पत्थर स्वरूपमा हुनुभयो। अब मान्छेलाई शङ्का हुन्छ यो कसरी भयो त, मतलब शरीर चाहिँ ढुङ्गो कसरी भयो भन्न सक्छन्। तर त्यही भएर भगवान् एक दिन त्यो विधिको विधान हुनु थियो होइन, त्यहाँका त्यो किसानलाई जसको चाहिँ खलो थियो उनलाई मनमा आयो, अन्यत्र यस्तो हुँदैन, यहाँ मात्रै किन यस्तो हुन्छ त भनेर उनले यसो खनेका थिए, त्यहाँबाट रगत आयो। रगत आइसकेपछि उनी अलिक सशङ्कित भए। फेरि अर्को ठाउँमा पनि खन्न गए, खन्दाखेरि त्यहाँबाट पनि रगत आयो। रगत आइसकेपछि उनलाई चाहिँ अब शङ्का भयो, यहाँ के के छ भन्ने हिसाबले शङ्का भएपछि जो खेती किसानीवाला थिए, जो यहाँ खेती गरिरहेका थिए, आसपासमा मान्छेहरू बसेका थिए, उनीहरूलाई यो खबर पुग्यो जो हाम्रो खलोमा त्यो चाहिँ अब यो खलो त एकदम प्रसिद्ध भइसकेको थियो, किनकि ल्याएर खन्याउँदा बित्तिकै डबल धान हुने भनेको त त्यो दुनियाँमा फैलिसकेको थियो। त्यही भएर त्यो खलोको बारेमा यो हाम्रो खलोमा चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने कुरो भएपछि सबै किसानीहरू आए। खेती किसानीहरू आएर चाहिँ हातको माध्यमले खोस्रिन थाले। खोस्रिँदै जाँदाखेरि भगवान्को यो विग्रह प्रकट भयो, उत्पत्ति भयो।